किराँत धर्म तथा साहित्य उत्थान संघका राष्ट्रिय समिति अध्यक्ष, अमेरिकाका अध्यक्ष भक्तबहादुर खेवाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, मैले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति भनेर मैले लेखेको छुइनँ, मैले त्यसरी दिएको होइन। तर कसरी मलाई त्यो आरोप आयो, त्यो साथीहरूसँग चिट छ भने पनि हेर्दा हुन्छ होइन, राखेकै पनि होला नि। अब मलाई त चिटै लेखेर दिएको पनि थाहा छैन, तर लेखेर दिएको भए तापनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति भनेर चाहिँ लेखेर दिएको हुन्न। म छक्कै परेँ, कसरी त्यस्तो हुन्छ। त्यसरी अब सम्बोधन हाम्रो उद्घोषक भाइले अब कसरी त्यो उच्चारण त्यसरी गर्यो, त्यो त म छक्क परेँ त मैले।
होइन, उहाँको भनाइमा कुरा
उनले दर्ता कल्चरल अर्गनाइजेसन हो भन्ने मैले भन्ने परेको कि कि, तर उत्थान सङ्घ राष्ट्रिय समिति, अब राष्ट्रिय समिति त हुँदै होइन झन्, राष्ट्रिय समिति त हुँदै होइन भक्तको संस्था। त्यहाँ तपाईँले एउटा क्लिप पठाउनु भएको रहेछ, त्यो सुन्दा त म पनि छक्कै परेँ। तर त्यो मबाट भएको होइन सुमनजी, होइन।
हुन्छ।
त्यति साह्रो म तल्लै तहबाट नबुझ्ने मान्छे होइन। म राष्ट्रिय समितिको अध्यक्ष पनि भनेको छुइनँ। यसले विविध कार्यक्रमहरू ल्याएर पनि पहिला हाम्रो भएको च्याटले गर्दाखेरि ऊ एक्लो छ, उसले जतिसुकै कुरा लगाए पनि भने पनि मैले त्यसलाई सहर्ष रूपमा स्वीकारेको पनि छुइनँ। मैले उसलाई काँध हालेर लैजानु भनेको त्यहाँ सिङ्गो पितृ एउटा समाजलाई मैले चाहिँ अब बाइपास गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुरा पनि मैले राम्रै बुझेको छु। तर त्यो एउटा त्यही सम्बोधनमा कसरी उद्घोषकले त्यो बोल्यो, म पनि आफै छक्कै परेँ। अनि मैले त्यो सम्बोधनको क्लिप पनि त्यो अन्सिने नसालाई पठाएँ, यो कसरी यसरी उच्चारण गर्यो, यो कोबाट यस्तो भयो, उसले त अमेरिकामा खैला बैला गर्यो त भनेर मैले सोधेको पनि छु, तर उसले जवाब दिएको छैन। अब मैले माङ्गेना अध्यक्षलाई पनि भने, जब त्यहाँ कुरा उठ्यो नि, उठेपछि मैले माङ्गेना अध्यक्षजीलाई पनि भने, आउँदा तपाईँ त झन् तपाईँ त अब कार्यक्रमको अब मूल अध्यक्ष हो, तपाईँलाई पनि यो कुरा थाहा छैन भक्त सेवा कुन कस्तो हो भन्ने कुरा।
हजुर।
तर यस्तो सम्बोधन गरेर आसन ग्रहण गराइएछ। अमेरिकामा साथीहरूको धेरै यहाँ चित्त दुखाइ आयो, मसँग यहाँ चाहिँ च्याटहरू भइरहेको छ। अनि खै को नि आऊ, अब म त कहीँ थाहा पाउनु हौ भन्नुभयो उहाँले। र बिचरा बुढालाई थाहा पनि हुँदैन यस्ता कुराहरू होइन। अनि त्यही त छक्क परेँ, यस्तो यस्तो भएको छ है भने त्यो भाइले पनि मलाई जवाब दिएको छैन।
होइन, हाम्रो किन
महासचिवको सम्बोधन गर्ने
उहाँसँग मैले उहाँलाई पनि मेसेजहरू पठाएको छु, त्यो भिडियो च्याटको त्यो कल पनि उहाँलाई पठाएको छु। तर के छ भने उहाँ यो कुरा मैले गफ गर्न पाइनँ, मैले अरूबाट सोधेँ, अरूलाई सोधेँ, गर्दाखेरि उहाँहरूको परामर्श गफ हुँदाखेरि त्यसरी सोद्धाखेरि चाहिँ यो विषय चाहिँ अध्यक्षज्यूले नै दिएको चेट चाहिँ मैले पढेर सुनाएको हो।
हो हो
यो विषयमा म त अनभिज्ञ छु, हाम्रो साहित्य उत्थान सङ्घको अध्यक्ष नै जान्नुहुन्छ यो भनेर चाहिँ भन्नुभयो भन्ने कुरा आयो होइन। होइन, जे छ त्यहाँ अब टेक्निकल कुरा त्यहाँ गएर अब भन्ने सम्बोधन गर्ने क्रममा त्यो त्रुटि भयो या उहाँ भन्ने मान्छेले अब तपाईँले मैले त्यसरी दिएको छुइनँ भनेर भनिरहनु भएको छ होइन, स्पष्ट पारिरहनु भएको छ र यो कुरा नेपाली बेला मचेको छ र तपाईँले भनिरहनु भएको छ भने त्यहाँ कुनै न कुनै एङ्गलबाट कहीँबाट त्रुटि चाहिँ भयो होइन, जे भए पनि त्रुटि त भयो नि त।
भयो भयो, किनभने त्यो उद्घोषकले त्यो उच्चारण गरे, तर मैले चाहिँ मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि त्यो गलत नभएको होइन, भयो। त्यो राष्ट्रिय समितिको अध्यक्ष हुँदै होइन, उसको संस्थाको नाम दर्ता गरेको छु भने पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ हुँदै होइन त। अनि त्यो त्यस्तो साह्रो टेक्निकल टेक्निकल त्रुटि मबाट भयो भनेर तपाईँले शङ्का गर्नु अथवा कसैले त्यसो भन्दैमा अब तपाईँहरू अलिकति आक्रोशित।
होइन, यस्तो तपाईँलाई म स्पष्टीकरण दिन्छु। आक्रोशित भन्दा पनि किनभने एउटा धार्मिक अभियन्ताको हिसाबमा होइन, धर्मलाई कसरी अघि बढाएर लानुपर्छ भनेर चाहिँ हामी लागि परेको र समाजलाई कसरी एकीकृत गर्न लागि परेको हामी अवस्थामा होइन, र हामी पनि एउटा जिम्मेवार तहमा बसेर काम गर्यौँ र तपाईँ चाहिँ एउटा मेन हाम्रो चाहिँ केन्द्र लेभलमा बसेर त्यहाँबाट चाहिँ हरेक कुरा चाहिँ तपाईँले त्यहाँ ह्यान्डल गरेर तपाईँको जिम्मेवारीमा रहने भएको हुनाले गर्दाखेरि यस्तो कारण हुँदाखेरि हामीले अरूलाई भन्ने तपाईँलाई नै क्वेसन गर्ने हो, हामीले होइन सोध्ने हो, हामीलाई चित्त नबुझेको कुरा तपाईँलाई नै के भयो किन भयो भनेर।
ठिक हो, ठिक हो, ठिक हो।
त्यो हिसाबले गर्दाखेरि तपाईँसँग सिधै म यो विषयमा जोडिएँ होइन। अब त्यो त्रुटि भयो, त्यसमा अब कहाँबाट टेक्निकल कुरा कहाँ गएर के भयो त्यो कुरा अब तपाईँले पनि होइन भन्नु भइरहेछ, अरू उतापट्टिबाट त्यस्ता हो भन्ने कुरा आयो। अब कुरा प्रसङ्ग के रह्यो भने भक्त सरको संस्थाको विषयमा कुरा आयो होइन। उहाँलाई तपाईँले भन्नुभयो त्यो सम्बोधन गर्नुहुन्न, त्यो सम्बोधन उहाँलाई के गरेर गर्ने भन्ने कुरा गर्नुभयो होइन। उहाँलाई कुरा किनभने हाम्रो चाहना के भने अमेरिकामा ल ठिक छ, उहाँले एउटा मिसन लिनुभएको कुरा, एउटा उहाँको एउटा कुरा रिलिजन भन्ने लिनुपर्छ भन्ने कुरा नै उहाँ त्यही कुरामा उहाँ सङ्घर्ष गर्नुभएको हो नि त होइन।
हो हो हो,
त्यो कुरा हामी किराँत धर्मावलम्बीहरू हामी त कुनै एउटा फाल्टो धर्म मानेर कुदेर हिँडेर हामीले त्यहाँ चलखेल गरेर खाने बाटो त बनाएर हामी त्यसो गरेर हिँडेको त होइनौँ। हामी सबै एउटै मूलधारमा छौँ।
होइन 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 होइन,
त्यति मात्रै के हो, अमेरिकाको परिस्थिति र यहाँ विभिन्न राज्यमा 2008देखि नै मानिसहरू बसोबास गरेर आफ्नो तरिकाबाट ती धर्म कर्म र अभ्यासहरू गर्दै आएको हुँदाखेरि हामीले त अमेरिकामा एडजस्ट गर्न लागि अब तपाईँलाई थाहा छ नेपालमै र दमकमै बसेको केही साथीहरू छ भने पनि त्यो टिममा सँगै बसेर काम गर्दा पनि त्यो आफ्नो अभिमत त्यो भिन्न मत लिएर या असन्तुष्ट भएर बाउठिरहेको हुन्छ भने होइन, या त्यही हुन्छ भने अमेरिकामा बसेको छौँ त्यो पनि एउटा राज्यदेखि अर्को राज्य कोही ठाउँ त कुनै राज्य त उडेर 7 घन्टा टाढो जानुपर्छ होइन। अनि अब हामीले कसरी चाहिँ सबैलाई समेटेर लाने भनेर ती एकदम लागि परेर चाहिँ अहिले चाहिँ हाम्रो भाषामा भन्नुपर्दाखेरि यहाँनिर होइन, यसलाई जस्ट इजी गोइङ बनाउनु खोजेको।
हो हो,
हामीले अहिले एकत्रित गर्ने समय आउँछ, सबै कुरालाई सम्बोधन गरेर लिएर जानेको विषयहरू होइन। अहिले चाहिँ मानिसलाई धर्म कर्म अभ्यास हुनु पर्यो, प्र्याक्टिस हुनु पर्यो, जुन राज्यमा जसरी चलेको छ जसरी दर्ता गरेको छ अघि बढ्नुहोस्, अहिले पहिला एकत्रित गरौँ भनेर लाने सवालमा चाहिँ हामीले गएर यति पटक पटकको यो भक्त खेवा सरले आफू खुसीले एउटा दुई तिनजना एउटा राज्य पनि होइन एउटा सहरभित्र बसेको दुई चारजना यसो लाइक माइन्डेड मान्छे बसेर खाका कोरेर लगेर दर्ता गर्दैमा त्यो संस्थालाई हामीले मान्यता दिने हो भने यहाँ त एउटा राज्यमा प्रत्येक घर पछि संस्था खडा हुन्छ होइन। त्यसका एउटा त्यो भयो। अर्को कुरा भक्त खेवा स्वयं बसेको राज्यमा जहाँ चाहिँ 300 भन्दा बढी किराँतीहरू बस्नु भएको छ, त्यहाँ चाहिँ किराँत धर्म अभ्यास सुरुदेखि 2008 देखि सुरु भएको त्यही ठाउँमा हो, त्यो एउटा सहरमा, त्यही सहरमा चाहिँ उहाँ बसेर अर्को किराँती संस्था खडा गर्ने विषयमा र त्यो संस्था पनि यस्तो तरिकाले खडा गरिएको छ कि एउटा अमेरिकाको केन्द्रीय संस्थाको नामाकरण हुने गरी त्यो टाइपको नामसहित उहाँ आएर उहाँले गर्ने भने त्यो आफूले बसेर म एउटा बुद्धिजीवी छु, म जान्ने छु, मैले यहाँ बसेर एउटा त्यस्तो गरेर अघि बढ्न त हुँदैन नि त होइन। सिस्टम छ, समाज छ, सहर राज्यको प्रतिनिधिको उपस्थितिमा सबैको सरसल्लाहमा गरिने कामहरू त्यो त अब तपाईँलाई मैले पहिल्यै सबै अपडेट गराएको विषयहरू र जानकार भएको र ओहायोमा भएको सबैभन्दा ठुलो उहाँहरूको विवाद हामीले 2015मा सम्बोधन गरेको, त्यसमा गरेको त्यो युट्युबमा अलिकति भिडियो मैले ऐतिहासिक हिस्टोरिक मिटिङ भनेर पनि मैले हल्का लगाएको छु, त्यो बुझ्नेलाई मात्रै बुझ्ने हो। त्यो भिडियोमा मान्छे बचाइ देखाउने मात्रै के पनि बुझाएको छ भने तपाईँलाई मैले त्यहाँ पठाइदिएको छु। त्यो चाहिँ भक्त खेवा र सन्मान सामा दुईजनालाई त्यतिखेर भनौँ भक्त सरले पनि एउटा दर्ता गरेर अघि बढ्नु भएछ।
सन्मान साम्बारको त अलरेडी दर्ता भएर चलेको समाज सञ्चालनमा आएको संस्था थियो। उहाँहरू चाहिँ त्यसरी विवाद गरेर भएको हुनाले हामी सबै राज्यको प्रतिनिधिहरू बसेर 18-18 घण्टा बसेर उहाँहरूको त्यो सल्भ गरेर उहाँहरू दुईजनाले एग्रिमेन्ट गरेर ल आजदेखि दुइटै नाम खारेज हुने, भक्त सरको पनि संस्थाको नाम र सन्मान साम्बा जुन अहिले त्यहाँको किराँतीहरूको अभ्यास गरेको संस्थाको नाम दुइटै खारेज गरेर नयाँ नामबाट अघि बढ्ने भनेर चाहिँ राज्यहरूले दिएको म्यान्डेटको आधारमा सबैले त्यो दिएको सम्बोधनको आधारमा र उहाँहरूलाई एग्री गराएर दुवैजना सहमतमा आएर चाहिँ आजदेखि हाम्रो दुइटै संस्था खारेज गरेर सबै राज्यले दिएको संस्थाको नामलाई हामी त्यसलाई चाहिँ मान्छौँ र त्यो हो त्यसलाई नै हामी दर्ता गरेर अघि बढ्छौँ भनेर सहमति गरेर साइन गरेको र पेपर मसँग छ। त्यो पेपर म यहाँ फाइलमा निकाल तपाईँलाई अहिले पठाउनु खोज्दैछु, सायद मैले पहिला पठाएको जस्तो पनि लाग्छ। त्यही संस्था हो अहिलेसम्म बिउताएर भक्त खेवाले राख्नु भएको छ त्यही संस्था।
पठाउनुहोस् त।
र सन्मान साम्बारले संस्था खारेज गरिवरी फेरि त्यहाँ नयाँ अन्य राज्यहरूले दिएको सजेसन र त्यो मिटिङमा पारित गरेको आधारमा उहाँहरूले नयाँ नाम दिएको आधारमा उहाँहरूले संस्था स्थापना गरेर दर्ता गरेर फेरि त्यसरी अघि बढेर गएको अवस्था छ भने भक्त सर त्यहीँ गएर चुक्नुभयो। उहाँको समितिमा गएर सबै समिति सबै तितर बितर भयो सबै, तर उहाँले त्यसलाई अझै संरक्षण गरेर राख्नुभयो होइन। ल त्यो कुरा आफू ठाउँमा
सन्मानजी त अहिले केसीओएसँग सम्बद्ध हुनुहुन्छ नि होइन?
होइन। उहाँ सन्मान साम्बा केसीओएसँग पनि आबद्ध हुनुहुन्न, केन्द्र संस्थासँग पनि, र उहाँ राज्य सरकारको पनि आफ्नो जिम्मेवारीबाट उहाँ बाहिर अहिले अर्कै अध्यक्ष हुनुहुन्छ त्यहाँनिर।
ए हो र?
र उहाँ अब साधारण अहिले आफ्नो यस्तो आफ्नै रोजीरोटी गरेर बसिरहनु भएको छ। तर उहाँ अहिले
ठिकै छ। तर उहाँले दर्ता गर्नुभएको संस्था त आबद्ध छ नि त।
होइन त्यो त्यसो त एक्रोन ओहायोमा संस्था दर्ता भएको संस्था अघि बढेको सबैभन्दा अमेरिकाको शक्तिशाली संस्था, कोष जनसङ्ख्या भएको, पपुलेसन भएको, पैसा पनि ठुलो संस्थाभित्र बसेको संस्था भनेकै सहर, एउटा सहरको संस्था भए पनि त्यो चाहिँ फेरि एक्रोनको सिङ्गो ओहायोको सिङ्गो संस्था होइन, त्यो एउटा एक्रोन सहरको संस्था हो। त्यो एउटा सहरको संस्था भए पनि अमेरिकाको सबैभन्दा स्ट्रङ संस्थै त्यही हो, सन्मान साम्बा जुन आबद्ध भएको संस्था, त्यही संस्थाभित्र, त्यही समाजभित्र, त्यही सहरमा भक्त सर बस्नुहुन्छ।
ए एकदम।
तर उहाँले दुई चारजना मान्छेलाई आफ्नो गुड पकेटमा लिएर घुमाएर हिँडाएर यसो सेवा पूजा लगाउँदैमा यसो के गर्नु खोज्दैमा चाहिँ फेरि के हुन्छ भने त्यो संस्था हुँदैन, किनभने व्यक्ति पछि मान्छे आफू पनि तरिका गर्नुपर्छ, त्यो सबैको अधिकार छ। तर एउटा संस्थाको दिशामा चल्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अडिग हुन खोजेर त्यसरी जानुपर्छ भन्ने हाम्रो मान्यतामा उहाँ के छ भने त्यो सबैसँग टुगेदर भएर काम गरेर अघि बढ्नु उहाँ सहज हुनु भएन। अब अहिले ठिक छ, उहाँको मुद्दाको एउटा नाम रिलिजन भन्ने शब्द झुन्डिएन अरे। त्यो समय आफूले त्यसलाई सम्बोधन गर्ने विषयमा म आफै त्यसको लागि म प्रयासरत छु होइन। जुन दिन हामी त्यो रिलिजन भन्ने शब्द आउँदा आए पछाडि त्यस दिन चाहिँ भक्त खेवाको मिसन के हुने अनि त्यस पछाडि त्यो मुद्दा छोडेर अर्को मुद्दा कसरी तरिकाले अर्को बाटो खोज्ने हो त भक्त सरले?
ठिक छ, ठिक छ।
मूलधारमा आएर बसेर समय सबैसँग बसेर गर्नुपर्ने। उहाँले हिजो क्याम्पमा बसेर हाम्रो केन्द्रीय हाम्रो भुटानी संस्थाको किराँतीहरूको अध्यक्ष एउटा जिम्मेवारी वहन गरेर बस्नु भएको त्यो गरिमालाई कहाँ पुऱ्याउनु भयो उहाँले? आज आएर उहाँले त्यसलाई किन चाहिँ आफ्नो तरिकाबाट चाहिँ आफै चाहिँ गरिमाबाट आफै चाहिँ गिर्ने कामहरू गरिरहनु भएको छ भन्ने कुरा हो। अब त्यो संस्था चाहिँ अहिले सञ्चालन भएर त ओहायोकै विषयमा कुरा गर्दाखेरि क्लिभल्यान्डमा छन् 45 घर जति, अर्को सहर एक्रोनकै नजिकको सहरमा किराँतीहरू, कोलम्बसमा छन् 50-60 घरभन्दा बढी, र तलतिर आएर सिन्सिनेटीमा 100 घरभन्दा बढी छन् त्यही ओहायोभित्र नै। भनेपछि सबैभन्दा धेरै किराँतीहरू बसेको ओहायो र ओहायोको विभिन्न सहरमा, अनि एक्रोन र कायो फल्स भन्ने अर्को।
यहाँ खाली ठाउँ जस्तो देखियो होला। सबै यसो मिलाएर।
पाटा मिलाएर तान्नु है भाइ, त्यसमा त स्किल पनि पो।
9 बजी भने भएर 9 बजी नै कुदियो यतातिर। यहाँ 2:30 बजीसम्म 3 बजी मलाई अल्छी नै भइरहेको थियो रातिको। अनि बिहान फेरि 9 बजीको हिँड्यो नि त, 9 बजी नै पुग्यो। अनि आँखा चाहिँ रातो।
सुमन सर, अलिकति घुमाइदिनु न यहाँ मसँग।
एकदम खुसीको लाग्यो त्यो पनि खुसीको खबर लिएर।
हुन्छ, thank you sir.
मैले जिद्दी पन्त कहाँ जानुभएको छ भन्ने त हिजो पनि बुझ्नु
सहर एक्रोनसँगै जोडिएको छ नजिक, त्यो सहरसँग सम्बन्धित भएर उहाँहरू 300 घरभन्दा बढी त्यही ठाउँ बस्नु भएको छ। त्यो सबैभन्दा त्यस्तो अभ्यास भएको ठाउँमा त्यसरी बसे। हामी त म बसेको ठाउँमा हामी 65 घर मरेर 70 घर बसेको राज्यको कुरा गर्नु भने, तर त्यहाँ भनेको एउटा सहरमै हाम्रो राज्यभन्दा बढी बढी पपुलेसन बसेको छ हेर्नुहोस्। भनेपछि जहाँ भक्त सर बस्छ त्योमा त्यति धेरै पपुलेसन हुँदा हुँदै भक्त सर कहाँ हराउनु भएको छ? त्यो दुई चारजना उहाँको पक्कै पनि गुट पकेटको मान्छे त छन् नि त। अनि ती मिलेर सेवा सभाहरू जो जो चाहिँ अर्बाङको सेवा जस्तै नाम फुरुम्बो नेपालमा हुनुहुन्छ, क्लियरली उहाँ अमेरिकाको केन्द्रीय संस्थाको एउटा एकजना केन्द्रीय समिति हो, ACOA को केन्द्रीय समिति हो उहाँ। किनभने विधानको आधारमा दुईजना माङ सेवा सभाहरू हुनुपर्नेमा उहाँ एकजना माङ सेवा सभा उहाँ पर्नुहुन्छ, तर उहाँ त्यो विधानभन्दा बाहिर रहेर काम गर्नु भइरहेछ। त्यसरी जताभावी आफ्नो मन त वक्तव्य या विचारहरू राख्दै हिँड्नु भएको छ। त्यो कुरा त्यो समय आउँदाखेरि उहाँसँग हामी गफ गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। अर्को विषय भनेको सेवा सभा भनेको कुनै पनि संस्थासँग अन्डरमा रहेर संस्थासँग सहकार्य गरेर काम गर्ने होइन भनेर उहाँले वक्तव्य दिँदै हिँड्नु भएको छ होइन। काकाको त्यो क्लिप्सहरू हामीलाई सेयर भएको छ। हामी कसैको अन्डरमा रहेर काम गर्ने सेवा सभा भनेको हामी स्वतन्त्र हौँ, हामीले के गर्ने होइन भनेर उहाँ हिँडिरहनु भएको अवस्था छ। भनेपछि उहाँ कहाँको आफ्नो छँदैछ हाम्रो। अब तपाईँलाई अलिकति म दिएँ, सेयर मात्रै गरेँ। अब उहाँ त्यहीँ हुनुहुन्छ, उहाँ अहिले भक्त सरसँग लागि परेर नेपाल गएर सुसा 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 कता कता गर्दै प्रत्येक वर्ष नेपाल जाँदै के के गर्दै उहाँहरू आफ्नो ठाउँमा त्यो गुट पकेट मात्रै गुट बनाउँदै हिँड्ने कसलाई त कता कता के के भन्ने कुरा लाउने हिँड्नेमा काममा लागिरहनु भएको छ। त्यो ठिक छ आफ्नो ठाउँमा छ। तर के छ भने त्यस्तो यहाँनिर बसेको दुई चारजना मान्छेहरू उहाँहरूको त्यहाँको सेवा सहारा बटारेर गर्ने बित्तिकै चाहिँ तपाईँ हामी त्यसरी उहाँहरूको कुरालाई सुनेर उहाँहरूले भने जस्तै काम गऱ्यौँ भने चाहिँ एउटा संस्थालाई हाँक्दै गरेको मान्छे एउटा प्रमुख मान्छेले गर्यो भने या गरियो भने चाहिँ अलिकति त्यसले सिङ्गो समाजमा नकारात्मक सन्देश जान्छ कि भन्ने हाम्रो चिन्ता हो सर। त्यस कारणले गर्दाखेरि भक्त सरले यो संस्था खारेज गरेर अहिले मूलधारमा उहाँ अलरेडी आइसक्नु भएको हो, तर उहाँले त्यो संस्था चाहिँ एग्रिमेन्ट गरेर र साइन गरेको पेपर मसँग छ यहाँ सर, तपाईँलाई म अहिले पठाइदिन्छु, भिडियो तपाईँलाई पठाइदिएँ मैले, त्यो हेर्नु होला, भक्त सर त्यहाँ बसेको देख्नुहुन्छ। हिस्टोरिक मैले भिडियो क्लिप मेरो युट्युबमा मैले नै राखेको छु। प्लस उहाँ अहिले त्यही संस्था भनेर लागि परेर कुदेर चाहिँ नेपालमा आउनु हुँदाखेरि चाहिँ त्यसले राम्रो सन्देश नदिएको कारण चाहिँ त्यो हो। र उहाँ चाहिँ अहिलेलाई ब्याकफुटमा बसेर बिस्तारी समय आएपछि लबी गरेर सबै राज्यसँग गफसप गरेर र यो केन्द्रीय संस्थाको जुन नाम छ, राज्यको नाम छ, यो परिवर्तन गरेर चाहिँ यो जुन एउटा आफूले सोचेको नाममा ल्याउनुको लागि उहाँले काम गर्नुपर्ने हो नि त सर, होइन र? यति अहिले फ्लो कहाँ पुगेको छ? यो केन्द्र संस्था त उहाँले बसेर उहाँले दुई चारजना एक्रोनभित्रको दुई तिनजना लाइक माइन्डेड मान्छे बसेर सल्लाह गरेर एउटा विधान लेखेर र दर्ता गरेर केन्द्रीय संस्थाको नामबाट दर्ता गरेको दर्ता भएको संस्था होइन नि त सर। यो त 2014मा पहिलो राष्ट्रिय सम्मेलन हामीले जर्जियामा सुरु गर्यौं। त्यो सम्मेलनले एक वर्षको लागि अन्तरिम एउटा कालको लागि नरेश सरलाई संयोजक बनाएर पठाइयो।
र उहाँको कार्यकालमा एउटा एक्रोन ओहायोमा दोस्रो हाम्रो राष्ट्रिय भेला मात्रै हुने काम भयो। तर किन भन्दाखेरि त्यो बिचमा उहाँहरू अलरेडी त्यो विवादमा भक्त सर र उहाँको विवादमा त्यो फसिरहनु भएको थियो त्यहाँ। अनि त्यो विवादलाई सुल्झाउँदै 2015 को 18-18 घन्टे मिटिङ पश्चात र फेरि अर्को कार्यकाल 2015 देखि 16 सम्मको एउटा त्यो दौरानको लागि अनि फेरि राष्ट्रिय संयोजकको रूपमा, अमेरिकाको राष्ट्रिय संयोजकको रूपमा मलाई जिम्मेवारी दियो, जुन मलाई संयोजक बनाएर दियो। त्यो समयमा त्यो 18-18 घण्टा बसेर मिटिङले पारित गरेर उहाँले हस्ताक्षर गरे पछाडि त्यो पेपर मेरोमा आएको कारण त्यो हो। र म जब संयोजक भएँ र मेरो कार्यकालमा त्यस पछाडि 2015 देखि 16 20 सम्ममा के काम भयो भन्दाखेरि सबै राष्ट्रसँग भेला भएर छलफल गरेर, जुम मिटिङ गरेर, टेलिकन्फरेन्स कल गरेर, पटक पटक गरेर चाहिँ अनि के गर्यो भन्दाखेरि एउटा बाइलस ड्राफ्टिङ कमिटी तयार बनायो सबै राज्यको प्रतिनिधिहरूको भेलाले, र त्यसमा नाम भक्त सरको पनि नाम आएको हो, त्यो अन्य धेरै मान्छेको नाम आयो। तर के छ भने ड्राफ्टिङको लागि 5 जना चाहिने, बहुमतमा 5 जना जो जो अर्को नाम पर्यो उहाँहरूको नाम बढी परेको कारणले चाहिँ ल 5 जनालाई चाहिँ ड्राफ्टिङ कमिटीमा राख्यो। जब एक वर्ष जुन एउटा जिम्मेवारी दियो त्यो समयमा सम्पूर्ण राज्यले तोकेको 5 जना बाइलस ड्राफ्टिङ कमिटीले तयार बनाएको विधान र त्यो विधान एउटा बाइलसलाई सबै राज्यलाई फेरि सर्कुलेट गरेर विधान कस्तो बनाइयो सबै राज्यले हेरेर राज्यमा आफ्नो ठाउँमा त्यसलाई प्रस्तुत गरेर त्यस पछाडि विधानको अन्त नामहरू पनि संस्थाको नाम कसरी र कस्तो रहने अहिलेलाई केन्द्रीय संस्थाको भन्दाखेरि थुप्रो नामहरू अगाडि सिफारिस गरेर आए। लास्टमा गएर सबै राज्यले छलफल गरेर के गरेर अन्तिममा बहस, छलफल, डिस्कसन, हट डिस्कसन के के भयो भयो होइन, र ती सबैले अन्त्यमा
भक्त सेवा पनि छ त्यहाँ।
होइन भक्त फेवा त जुन एउटा बाइलस ड्राफ्टिङ कमिटीमा नाम सिफारिस आएको तर उहाँ त्यो जुन एउटा 5 जनामा पर्नु भएन।
भनेको चाहिँ बस छलफलमा चाहिँ
त्योभन्दा पछाडि त मिटिङमा त उहाँ आउनु भएन, किनकि अब उहाँ किनभने उहाँहरू हाम्रो बुझाइ चाहिँ के हो भने कुनै कुनै समयको मिटिङमा उहाँ छिर्नु भएको पनि छ, त्यो सायद कहाँ कहाँ रेकर्ड पनि छ मसँग होइन, को को छिरेको भन्ने कुरा।
ए ए
कुरा के रह्यो भने यो जब उहाँ सबै राज्यको बुझाइ के छ भने भक्त सर र सन्मान तामाङको समय एक भएर अघि बढेर हस्ताक्षर गरेर आएको छ नि त, अब त्यसकै आधारमा अघि बढेको फ्लो हो। र जुन कुरा चाहिँ यो जुन एउटा बाइलस तयार भएर नाम सिफारिसहरू अगाडि नाम आयो, त्यो नाम पनि पटक पटक त्यो छलफल भएर राज्यसँग डिस्कस गरेर अनि सबैले त्यो पास गरेर लास्टमा चाहिँ पास गरेको जुन अहिलेको लागि पास गरेको नाम चाहिँ किराँत कम्युनिटी अर्गनाइजेसन अमेरिका हो। त्यो नाम पास गर्यो, विधान पास गर्यो र अब त्यसको विधानको आधारमा 15 जना केन्द्रीय समिति चयन गर्नुपर्ने, कुन कुन विधामा कसरी भन्ने सबै कुरा त्यहाँ स्पष्ट बाइलसमा छ। त्यसको आधारमा चाहिँ अब 2016 को सम्मेलन चाहिँ टेनेसीमै उद्घोष 15मै गरिएको थियो, जसले मैले जिम्मा लिएर ल्याएको थिएँ टेनेसीमा कार्यक्रम गर्ने भनेर, राष्ट्र सेवा गर्ने भेला गर्ने भनेर। र त्यही राष्ट्रिय भेला चाहिँ 2016मा गर्दाखेरि यहाँ गर्ने क्रममा चाहिँ जुन जुन महिनामा जुन एउटा राष्ट्रिय सेवा गरेकोमा चाहिँ अफिसियल्ली सबै राज्यको उपस्थितिमा र अफिसियल्ली सबै राज्यको ग्रिन सिग्नल र सहमति र सहकार्यमा केन्द्र संस्थाको नामको घोषणा र स्थापना के अरे आधिकारिक रूपमा चाहिँ उद्घोष भनेको केन्द्र यहाँको 2016 को नेसनल सेवामा भएको टेनेसीमा। र त्यो सेवामा अनि चाहिँ 15 जना समिति चयन भयो, मनोनयन गरियो त्यसलाई होइन। र त्यो 15 जना त्यहाँ जुन समितिहरू सिफारिस भएको समितिहरूलाई 3 वर्ष कार्यकालको लागि जिम्मेवारीहरू दिएर त्यसको आधारमा गरियो, जसमा फेरि ब्याक घुमेर आएर फेरि त्यसको अध्यक्षताको रूपमा चाहिँ 3 वर्ष कार्यकाललाई मलाई नै मेरै टाउकोमा चाहिँ समितिहरूले तुराउनु भयो। म बस्नु नचाहँदा नमान्दा नमान्दै पनि मलाई दियो र लास्टमा मैले त्यसलाई सम्हाल्नु पर्ने भएर मैले 3 वर्ष त्यसलाई 17, 18, 19 पुऱ्याएर त्यसपछि 19मा केन्टोकीको जुन हाम्रो ठुलो विशाल सम्मेलन पश्चात चाहिँ नयाँ कार्य समितिलाई जिम्मा दिएको। त्यतिखेर पनि मलाई थलङगुरु राखिवरी बन्द सत्रभित्र राखिवरी समितिहरूले हाम्रो बुद्धिजीवीहरूले 3-3 घन्टासम्म चाहिँ थलङगुरुले भनेको कुरा चाहिँ काट्दैन होइन भनेर चाहिँ थलङगुरुज्यूलाई राखिवरी मलाई चाहिँ त्यहाँ जिम्मेवारीबाट चाहिँ नहट्नको लागि उहाँहरूले चाहिँ फेरि 3 वर्ष सम्हाल्नको लागि चाहिँ उहाँहरूले धेरै प्रयास गर्नुभयो। तर म अलरेडी होमवर्कका साथ म तयारी थिएँ, म किन अहिले म बाहिर निस्किन्छु भनेर। र मैले त्यहाँ मेरो स्पष्ट मेरो विचार राखेँ, म किन निस्किने भने चाहिँ मेरो यो कारण छ, मेरो यो समस्या छ, मैले यो कामहरू गर्नु छ, त्यस कारणले गर्दाखेरि अहिलेलाई म ब्रेक लिन्छु भनेर मैले आएर यसरी अघि बढेको छ सर। अब तपाईँलाई पहिला पनि भने, मैले अहिले फेरि तपाईँलाई रिफ्रेस गराएँ होइन। अब कुरा के छ भने हाम्रो चाहना भनेको अमेरिकामा अहिले इजी गोइङ बनाएर लाँदैछौँ सर। तपाईँहरूले त्यो कुरा क्लियरली बुझिदिनु परेर तपाईँहरूले हामीलाई फुल्ली सपोर्ट गर्नुपर्ने र गर्नुपर्छ भन्ने हो। र यो हाम्रो अहिले फेरि यहाँ एउटा प्रोजेक्ट ल्याएको छौँ अहिले अमेरिकामा हामीलाई, किनभने नेपालमा बस्नलाई चिन्ता छैन, हामी अमेरिकामा बस्नलाई हाम्रो लागि चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिको लागि हामी चाहिँ चिन्तित छौँ सर। यहाँ हामी सङ्घर्ष गरिरहेको छौँ कि यदि आज हाम्रो जेनेरेसनले अमेरिकामा यो स्थापना रोडम्याप चाहिँ क्लियर तयार बनाएर हामीले राखिदिएनौँ भने हामी पछाडि सन्ततिहरू मासिँदै जान्छन्।
ठिक छ, राम्रो राम्रो कुरा
उहाँ नानीहरू त यहाँ त हामी अस्थायी रूपमा बस्नु त आएको छैनौँ, युगौँ युग यहीँ बस्छन्, यहाँको अब हो होइन।
हो।
त्यस कारणले गर्दाखेरि हामी त्यसको लागि बाटोको लागि हामी अमेरिकामै केन्द्र माङ्गिम निर्माणको लागि हामी अमेरिकाहरूको वासी किराँतीहरूको माङ्गिम सामूहिक हाम्रो राज्य लेभलमा आफ्नो प्लान छ। मेरो बी प्लान भनेको यो हाम्रो यो केन्द्र माङ्गिमलाई तयार हुने बित्तिकै हामी राज्य लेभलको हाम्रो आफ्नो राज्यको पपुलेसनको आधारमा सानो माङ्गिम हामी तयार बनाउँछौँ, त्यो डेफिनेटली छ हाम्रो त्यो प्लान छ। तर हामी यतातिर लाग्यौँ भने केन्द्र माङ्गिमलाई बजेट भनेर चाहिँ तयार बनाएर बनाउन सकिन्न भनेर पहिला चाहिँ सबै राज्यले राज्यको एउटा सामूहिक हाम्रो केन्द्र माङ्गिम निर्माण गर्छ। सबै राज्यमा त माङ्गिम बन्न सक्दैन होइन, रिसोर्स नपुग्न सक्ला, तर केन्द्र माङ्गिम बनाउन सबै कुरा जुट्छ भनेर हामी गऱ्यौँ। र त्यो पनि एक्रोनमै बस्नुको पछाडि भनेको धेरै कुराहरू छ क्या सर। पपुलेसनको आधारमा भोलि गएर जनसङ्ख्या धेरै उर्लिँदाखेरि धान्नु सक्नु पर्यो, भोलि बाइचान्स केही भयो भने माङ्गिमलाई सेवा दिएर उठाएर त्यसलाई सपोर्ट गरेर डेली त्यहाँको महाबत्ती बल्नेको लागि चाहिँ त्यो गर्नु सक्नु पर्यो। त्यो त सानो राज्यमा भयो भने त भोलि त्यस्तो भयो भने त नसक्ने स्थिति भयो भने त त्यो त बिजोग हुन्छ। हरेक एङ्गललाई हेरेर र भोलि मानिलिउँ किराँतीहरू अमेरिकामा मासिएर जिरो हुने स्थिति आयो भने एक घर मात्रै रहेको छ भन्ने घरको हामीलाई त्यस्तो भयो भने त्यो कहाँ हुन्छ भन्दा त्यो एक्रोनमै हुन्छ, किनकि पपुलेसन आधार त्यो सबै कुरा हेरेर हामीले त्यहीँ राखेको छौँ, त्यहीँ बन्दैछ, भइरहेछ, सबै हामी सबै स्पष्ट छौँ त्यसको लागि। अब अहिले त्यो माङ्गिमलाई नसिद्धिकन तपाईँ फेरि हामी अब गएर नामलाई फेरि ब्याक गरेर नाममा विवाद गरेर फेरि नामको एड्रेस गर्नु चाहिँ राज्य राज्य गर्दै गयौँ भने त्यो कलेक्सन पनि हाम्रो हुँदैन, हाम्रो माङ्गिम पनि अधुरो रहन्छ र फेरि यहाँ गएर चाहिँ सबै विवाह गरेर यहाँ फेरि तितर बितर हुने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई समय चाहिन्छ र हामीले कसरी घुमाएर बिस्तारै त्यो सबै कुरा एड्रेस गरेर लानुपर्छ भन्ने हामी त्यो स्ट्रेटेजीको साथ लागि परेका छौँ सर होइन। अब यसो गर्दै गर्दाखेरि भक्त सर चाहिँ त्यसो भन्दै हिँड्दै गर्दाखेरि नेपालले यसो गर्यो भने चाहिँ हामीलाई अमेरिकामा काम गर्नलाई अप्ठ्यारो पर्छ भन्नु खोजेको। अब अर्को कुरा तपाईँले अघि भन्नुभयो, त्यसो भने उहाँलाई के भनेर सम्बोधन गरेर स्टेजमा राखौँ त भन्ने कुराहरू आयो होइन। किनभने उहाँ अफिसियल्ली उहाँले आफ्नो तरिकाबाट संस्था खडा गर्दै र दुई चारजना मान्छे घुमाएर त्यो नाम गर्दैमा चाहिँ उहाँलाई हामीले त्यो त्यहाँको संस्थाको अध्यक्ष भनेर त्यहाँ उद्घोषण गर्नु पनि एउटा त्यो गलत त्यो जान्छ। त्यो चाहिँ जो कोही आफूले एउटा बनाउँदै नेपाल गएर चाहिँ उद्घोष गर्दै त्यो मान्छेबुङको स्टेज भनेको सर विश्व किराँतीको र विश्वमा बसेको मानिसहरूको जसले धर्महरूलाई नजिकबाट निहालेर हेरिरहेको हुन्छ ती मान्छेहरूको एउटा के अरे यो केन्द्र यो सेन्टर बनेको हुन्छ क्या, उहाँहरूको त्यो नजर हेर्ने उहाँहरूको त्यो हेर्ने नजरिया एउटा सेन्टर बनेर बसेको हुन्छ क्या। अनि त्यही प्लेटफर्ममा ती गरिमामय त्यो स्थानमा चाहिँ उहाँलाई त्यसरी सम्बोधन गरिदिँदाखेरि यहाँ भएको यसरी अघि बढेको किराँतीहरूलाई एक बनाउ अघि लागेको किराँतीहरूलाई यति धेरै हरेक एङ्गलबाट हामीले मान्छेलाई फकाएर के गरेर काम गराइरहेको छौँ, हरेक कुरा गरेर मान्छे हल्लिने कुरा भयो। त्यस कारणले गर्दाखेरि म संस्थामा अहिले नरहे तापनि मलाई पोजिसनको मलाई कुरो विषय छ, म हिजो अध्यक्ष खान्छु भनेर मैले किराँत धर्ममा लागि परेको पनि होइन, आज म अध्यक्ष पनि छुइनँ। तर के छ भने हामी चाहिँ चिन्तन बोकेर किराँत धर्मलाई धेरै माथि लानुपर्छ, त्यसको लागि हामीले सक्ने गर्ने हो। जो जसले गर्नु सक्छ र गर्नुको लागि एबिलिटी र will देखाएर आउँछ ती मान्छेले गर्नुपर्छ भन्ने मान्यता हो। त्यस कारणले गर्दाखेरि अलिकति यसमा म चासो बढ्यो अनि त्यस पछाडि दुःख पनि लाग्यो। त्यसो हुँदाखेरि चाहिँ बोल्न बाध्य भयो। तर त्यसो भन्दै गर्दाखेरि उहाँलाई सम्बोधन गर्दाखेरि उहाँ आउनु भएको छ, हिजोको भूतपूर्व अध्यक्ष पनि हो उहाँ, किराँत धर्ममा उहाँको योगदान त हामीले भुल्न सक्दैनौँ होइन। हिजो उहाँ क्याम्पमा बसेर उहाँले सेवा त गर्नुभएको छ नि त। अमेरिकाबाट आउनुभएको हाम्रो एकजना विद्वान किराँत धर्म विद्वान भूतपूर्व अध्यक्ष भनेर एउटा यहाँको संस्थागत रूपमा एउटा ठुलो बनाएर उहाँलाई त्यो खालको पोजिसन गर्दै स्टेजमा ल्याउँदाखेरि यहाँको सहरलाई पनि, त्यहाँको राज्यलाई पनि र सबै अमेरिकालाई नै धक्का पर्ने नपर्ने गरी सम्बोधन गरेर स्टेजमै आसन ग्रहण गराउँदाखेरि सहज हुन्छ भन्नु खोजेको। अब त्यहाँ जो पनि भक्तजनहरू आउनुहुन्छ सबैसँग तपाईँहरू एउटा केन्द्र संस्था भएपछि नजिक हुनुपर्ने नै हुन्छ हरेक एङ्गलबाट र उहाँहरूलाई वार्म एउटा welcome गर्नै पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हरेक एङ्गलबाट हामीले हेर्ने, भोलि आर्थिक पाटाहरू हेर्दै जाँदा भोलि हरेक मान्छे बुङमा हरेक कुरा गर्दाखेरि हरेक एङ्गलबाट हामीलाई सहयोग हुने गर्दा कुनै मान्छेलाई पनि बाइपास गर्नुहुन्न भन्ने हो होइन। तर उहाँहरूलाई बाइपास नगर्ने क्रममा जाँदाखेरि चाहिँ फेरि त्यो ठुलो किराँतीलाई नै आँच पर्ने गरी जानु हुन्न भन्ने मात्रै तर हाम्रो माग त्यति हो। र यदि अमेरिकाबाट संस्थागत रूपमा राज्य लेभलबाट प्रतिनिधि आएको होला होइन, त्यस्तो आउँदाखेरि त्यस्तो भयो भने ल है यसरी आएको छ भनेर हामी भनिदिन्छ त उहाँहरूलाई आएर ल राज्यको अध्यक्ष भनेर ठक्कै गरेर भनिदिनु भयो भने ठक्कै उहाँको आफ्नो गरिमा पनि हुन्छ होइन। उहाँलाई ओहो मलाई पनि स्टेजमा जस मलाई बोलायो भने भोलि उहाँलाई अझै थप काम गर्नु ऊर्जा मिल्ला, अझै यहाँ थप अझै किराँती लागि पर्ला। त्यसो भयो भने अझै हामी केन्द्र लेभलमा काम गर्ने सबैलाई अझै प्लस पोइन्ट हुन्छ, नेपाललाई पनि प्लस पोइन्ट हुन्छ नि त। त्यो हिसाबमा काम गर्नुपर्छ भन्ने छ
अध्यक्षजीहरूको त अध्यक्षजीहरू आउनुभयो भने त उहाँले आसन ग्रहण नगर्ने कुरै भएन। हामी त सामान्य अमेरिकाबाट मात्रै कुनै सामान्य धर्मावलम्बी आयो भने पनि हामीलाई गर्व लाग्छ कि अमेरिकाबाट पनि प्रतिनिधित्व भयो भन्ने हिसाबमा हामी जान्छौँ होइन।
होइन। त्यसरी नै जाने हो त, त्यो मैले बुझिहाल्छु
अनि अध्यक्षजीहरू आउनुभयो भने अनि अध्यक्षजीहरू अहिलेसम्म उहाँहरू आएर मसँग चाहिँ सम्पर्क गर्नु भएको छैन। हिजो सिक्किमको आउनुभयो अरे, आसन ग्रहण भएको धन्न राम्रै भयो, मसँगै सम्पर्क भएर मात्रै हुनुपर्छ भन्ने पनि छैन।
होइन। उहाँ अनअफिसियल रूपमा जानु भएछ, मैले पनि त्यहाँ पुगेपछि थाहा पाएँ।
ए त्यही त
हाम्रो केन्द्रीय कोष अध्यक्ष नै नेपालमा हुनुहुन्छ होइन, पुग्नु भएको।
हो, तर त्यो के हो नाम चाहिँ पनि थाहा भएन।
अनि मैले किनभने उहाँहरू के छ भने कर्ममा विश्वास राख्ने र उहाँ पर्सनल गुरु दर्शन होइन र यसो सामाजिक एउटा सेवाको सिलसिलामा भ्रमणमा नेपाल जानु भएको कारणले गर्दाखेरि सायद त्यहाँ गएर स्टेजमा देखा पर्नु या म जाँदैछु भनेर केन्द्रसँग पनि सल्लाह गरेर उहाँ जानुभएको पनि होइन होइन।
ए
उहाँ आफ्नो पर्सनल मान्छेको हुन्छ नि आफ्नो आफ्नो चाह, तर पनि उहाँ त्यहाँ पुग्दाखेरि एटलिस्ट स्टेजमा तपाईँ जानुपर्छ भन्ने चाहिँ मैले नै उहाँलाई दबाब दिएको थिएँ होइन। र त्यसको तर मैले लेट चाल पाएँ।
ए हजुर।
अनि त्यसो भए यहाँ केन्द्र अध्यक्षलाई पनि यहाँ मैले भने। त्यस पछाडि अनि अब गइहाल्नु भएको छ त्यहाँ स्टेजमा जे जस्तो भए भए पनि अब तपाईँले अफिसियल रूपमा गुरु दर्शन भेट यहाँको केन्द्रको प्रतिनिधित्व गरेर हाम्रो माङ्गेना र साहित्यको प्रमुखहरूलाई राखिवरी उहाँहरूको सबैको पिरतीमा तपाईँ गुरु दर्शन भेट गर्नुहोला। यसो सानो गुरु भेटीहरू राखेर के गरेर संस्थाहरू दुइटै संस्थाको उपस्थितिमा र यसो अनि दुई चार यसो आफ्नो विचारहरू राखिदिनु होला यहाँको अपडेटहरू बारेमा त्यो गर्नुहोला भनेर चाहिँ उहाँलाई त्यहाँ भनिराखेको अवस्था छ होइन। तर अब यता अब माहौल अर्कै तरिकाले तातियो अनि अलिकति कता कता भयो, त्यस कुराले गर्दाखेरि अलिकति तर के यो भनेको तपाईँ हाम्रो हेल्थी एउटा के हुन्छ भने बस हो, किनकि कुनै पनि काम गर्न लागि अब यति कुराले तपाईँ हामी चाहिँ फेरि विरक्तिएर या के गरेर हामीले फेरि पानी बराबरको गर्ने स्थिति होइन, किनभने तपाईँ हामीले नै किन धर्मको लागि केही गर्नुपर्छ भन्ने हो। अब खालि के मात्रै हो भने अब त्यो गर्ने क्रममा जाँदाखेरि एउटा कतिवटा मेकानिजमहरूमा कुरामा, टेक्निकल कुराहरू कुरामा, कति कुराहरूमा चाहिँ सायद संशोधित गरेर अथवा त्यसलाई एड्रेस गरेर अहिलेको समय सापेक्ष चाहिँ माङ्सेबुङ नेपाल केन्द्र माङ्गेना र साहित्य उठान सङ्घ पनि आउनुपर्छ भन्नु मैले भन्नु खोजेको कारण चाहिँ त्यो। मैले भन्नु खोजेको चाहिँ किन त्यहाँ चाहिँ पुरानो अनुहारहरू मात्रै हुन्छ भन्नु खोजेको, सबै पुरानो अनुहार हुनै हुँदैन भन्नु खोजेको होइन, तर त्यहाँ आउँदै गर्दाखेरि नयाँ कन्सेप्ट र नयाँ र एउटा कसरी धर्मलाई चाहिँ विश्वव्यापी बनाएर लानुको लागि चाहिँ एउटा नयाँ एउटा प्लानिङका साथ र त्यस्तो खालको पिक्चरको साथ आउने भन्ने विषयमा जानुपर्छ भनेर मैले त्यो पनि विषय उठान गरेको।
यी कुराहरू उठ्यो र भुटानी शरणार्थी क्याम्प बेलडाङ्गीबाट साह्रै धेरै राम्रा प्रश्नहरू पनि आए। त्यो प्रश्नहरू मैले अहिलेसम्म पनि राखेको छु गुरुजीसँग प्रश्न राख्ने। अब कतिपय संस्कारमा धेरै बेमेलहरू छन् त सेवा सभाको बिचमा पनि।
हजुर
अनि अब यो आचार संहिता बनाउने तपाईँले एउटा कुरा उठान गर्नुभयो नि, त्यो नामफ्रोम्बोले जे कुरा बोलिरहेछ नेपालमा पनि त्यस्ता बोल्ने सेवा सभाहरू छन्।
हजुर
हामी कसैको अन्डर होइन, हामी सोझै गुरुदेखि मुनिका हौँ भन्नेहरू पनि छन् क्या।
हजुर
अनि त्यस्ताहरूलाई पनि ठिक लगाउनको निमित्त र हामीले त्यो मङ्गल अध्यक्ष र मैले कुरा पनि गरिरहेको छु, यदि सेवा सभा धार्मिक आचार संहिताभन्दा बाहिर साहित्य उत्थान सङ्घ र मङ्गेना समितिभन्दा बाहिर जान्छ भने त्यसलाई कारवाही कसरी गर्ने त भन्दा मैले मङ्गेना अध्यक्षलाई के पनि सल्लाह दिएछु, हो त्यस्ता मान्छेको चाहिँ शब्दी संविधान सभा अधिकारको खोज्नुपर्छ र त्यो सम्झी मुन्डुमै खोसेर मङ्गेना समितिले राख्नुपर्छ सम्म पनि मैले भनेको छु। काठमाडौँमा त्यो कुरा उठान भएपछि त्यहाँ अलिकति सिङ्गल सेवा सभाहरू अलिक हस्किएका पनि छन्। हाम्रो सम्झी मुन्डुमै खोसेर लाने हो भने त हामी अप्ठ्यारोमा पर्छौँ भन्ने सम्म छ। अब उनीहरू गुरुले दिनुभएको सम्झी मुन्डुम लिन्छन् हातमा अनि आफै गुरु बन्छन्। त्यस्तो अवस्था नेपालमा एकदमै अहिले बढिराखेको अवस्था छ। र यो धेरै कुराहरू हामीले गर्नु छ। तपाईँले चिन्तन त्यहाँ बसेर गर्नु भएको छ, असाध्यै राम्रो कुरा हो। हामीले पनि यो कुरा लिएका छौँ र मङ्गेना अध्यक्षले अब कति लिनु भएको छ, मैले चाहिँ अत्यन्तै धेरै यो बारेमा लिएको छु। तर अहिले चाहिँ यो हाम्रो समिति अलिकति यो अब नयाँ एउटा राम्रो समिति निर्माण गरेर यो केन्द्रीय समिति साहित्य उत्थान सङ्घको निर्माण गरेर जाउँ भन्ने हो। हामीले भवन निर्माणको लागि चाहिँ भए भरका मान्छे कोसर्दाखेरि कतिपय धार्मिक कतिपय अब अधार्मिक खालका मान्छेहरू पर्दाखेरि हाम्रो अहिले समिति अलिकति कस्तो कस्तो अप्ठ्यारो अवस्थामा छ। काम गर्न पनि धेरै अप्ठ्यारोहरू भइरहेको छ। जब काम गर्न आँट्यो दुईचोटि भयो हामीले चाहिँ महाधिवेशन ग्याप गरेको यो कोरोनाले नै गर्दा। फेरि पनि मैले गुरुलाई यही कुरा अनुरोध गरिरहेको छु। तर म उहाँ अलिकति त्यही हो, अलिकति अब यो लामो समय अलिक दिन पनि लामो होस् चैत वैशाखतिर मेरो समय पनि निकाल्छु, म तिमीलाई आफै सल्लाह दिन्छु भनेर गुरुले भनिराख्नु भएको छ। धेरै प्राविधिक समस्याहरू चाहिँ नेपालमा अहिले किराँत धर्म साहित्य उत्थान सङ्घमा चाहिँ छ। अब तपाईँलाई पनि धेर थोर जानकार छ होइन,
हजुर
त्यो छ। अब भक्तजीको सवालमा चाहिँ त्यही छ, ल ठिक छ, उहाँलाई हामीले निश्चय पनि प्रश्रय दिएर प्रोत्साहन दिएर त्यहाँको अब केसीओ र केसीओ अन्तर्गत आबद्ध संस्थालाई हामीले त्यो गर्न खोजेको पनि होइन र फुट परास्त बनाउन खोजेको पनि होइन। तर अब प्राविधिक रूपमा त्यहाँ अलिकति मिस्टेक भयो, त्यसलाई पनि अब कसरी सम्बोधन गर्नुपर्छ त्यो कुरामा हामी अब लिन्छौँ। र त्यो तपाईँले भन्नुभएको कुरा पनि मलाई के छ भिडियो पनि पठाउनु भयो होला, के के सामग्री छ मलाई त्यो पनि पठाइदिनुहोस्। र म उनलाई पनि पहिला पनि एकचोटि सम्झाएको हुँ, फेरि पनि म उनलाई सम्झाउँछु यसरी नजानुहोस् भनेर।
हजुर
अब त्यो अस्तिको सम्बोधनको क्रममा तपाईँको नाम कसले दियो, मैले उनलाई सोधेँ, फोन गरेर पनि सोधेँ।
हजुर।
सोद्धाखेरि खै मलाई त थाहा भएन त अध्यक्षज्यू, तर के त्यहाँ गल्ती भयो र त्यसो भन्दैमा गल्ती हुन्छ र भन्ने जिकिर लिनुभयो होइन। तपाईँको संस्थाको नाम त साहित्य उत्थान सङ्घ भएन, राष्ट्रिय समिति पनि होइन भन्दै हुनुहुन्थ्यो। के अरे भने मैले त्यसो भन्दा कसरी राष्ट्रिय समिति होइन, मैले त उहाँको केसी हो या अरू कुनै को के भन्दा पनि मैले पहिला दर्ता गरेको हुँ, तर मलाई बाइपास गरेर गएका हुन् साथीहरूले भन्नुभयो होइन। तपाईँले एउटा निश्चित सहमति सम्झौतामा त पुग्नु भयो होला भनेर मैले पहिला पनि धेरै कुरा गरेका हुँ। र अहिले पनि अब फेरि त्यो डकुमेन्टहरू पाएँ भने म उनलाई सानो राखेर यो कुरा गर्छु, यसरी विभाजनको क्रममा नजाउँ, हामी सहमतिमा जाउँ र सहमतिमा अगाडि बढ्नुपर्छ।
होइन सर, ल ठिक छ। एकछिनको लागि उहाँले तपाईँलाई ठिक छ, मैले त्यो भन्दा पहिला दर्ता होला, केन्द्रीय संस्था भन्दा उहाँले पहिला दर्ता गर्नुभयो अरे, तर केन्द्रीय संस्था दर्ता गर्ने प्रक्रिया, केन्द्र संस्थाको संरचना र उहाँले बनाउनु भएको संरचना चाहिँ के हो?
यो कुरा चाहिँ स्पष्ट तपाईँले सोधिदिनुहोस्, किनभने उहाँले एउटा संस्था नाम तयार बनाएर दर्ता गर्ने बित्तिकै दर्ता एउटा संस्था भइहाल्छ भने होइन, त्यसरी चाहिँ बनेर अगाडि बनेर चाहिँ आफू नै गरेर आफू तल अध्यक्ष हुँदै हिँड्नु भने त त्यो अलिक त्यो त लाजास्पद कुरा हो।
हो हो हो।
त्यो त उहाँले त त्यो त बिल्कुलै त्यति साह्रो चाहिँ गिरेर त उहाँले त्यो गर्ने त्यो कुरा आउने थिएन। तर ठिक छ, त्यो कुरा उहाँसँग एकछिन राख्नुहोस्। तर अब मैले नि तपाईँलाई यो मेरो यो के अरे चार्ज पनि डाउन हुन आँटेको छ कि, अनि कि आज फोनमा बोलेको बोलेको धेरै यहाँ अब जागिर पनि त्यस्तै छ होइन सर। ठ्याक्कै के भन्नु खोज्यो भने अब यो कुरा ठिक छ, अब त्यहाँ त्यस्तो भयो, त्यो कुरा तपाईँले बुझिहाल्नु भयो होइन। त्यो विषयमा अब म तपाईँलाई त्यो डकुमेन्ट एउटा यहाँ हेर्दैछु निकाल्न। तपाईँ हामीले नै काम गर्ने हो सर, हामी यसमा उत्तिकै चिन्तित छौँ। तर के मात्रै भने तपाईँहरूबाट हामीलाई सपोर्ट हुनुपर्छ। हाम्रो यहाँ हामीले चाहिँ के हो भने यहाँको हाम्रो किराँतीहरूलाई हामीले स्ट्रङ तरिकाले ल है, हामी केन्द्रसँग त्यहाँ मजाले नजिकबाट रहेर काम गरिरहेको छौँ। उहाँहरूले हामीलाई लेफ्ट आउट फिल गराएको छैन, बाइपास गराएको छैन, हरेक कुरा चाहिँ सहमति कोअर्डिनेसनमा हाम्रो हरेक काम भइरहेको छ भन्नेसम्म चाहिँ हामीले सन्देश दिन सक्ने र त्यतिसम्म गर्नु सक्यौँ भने हामीले यहाँको भक्तजनबाट गोजी गोजीबाट पैसा
तपाईँको कार्यकालमा हाम्रो जति पनि इन्टरेक्सन हुन्थ्यो एकदमै राम्रो हुन्थ्यो, काम पनि राम्रो हुँदै गयो। अहिले राजुजी चाहिँ अलिक बढी व्यस्त हुनुहुन्छ क्यारे, कतिपय प्रोग्राममा जस्तो यो भर्चुअल त्यो मिटिङहरूमा बोलाउँदा पनि साह्रै मुस्किलले आउनुहुन्छ, आएर पनि यसो 5-10 मिनट बसेर 10-15 मिनट बसेर उहाँ अन्तर्ध्यान हुनुहुन्छ।
यस्तो छ सर, अब सबै कमिटी
र पनि कम्युनिकेसन ग्याप अलिकति झन्डै झन्डै राजुजी आउनु भएपछि अब यो विभिन्न सरसहयोगको कुराहरूमा, संस्थागत सरसहयोगका कुराहरूमा पनि अलिक उहाँ त्यति देखिनु भएको छैन। यो चाहिँ अब तपाईँलाई मैले जाहेर गराएँ होइन, र त्यो कुरामा अब तपाईँ अलिकति अग्रजको नाताले उहाँलाई अलिकति यसो स्मरण गराइदिनु भए राम्रो।
हजुर